नमस्ते, आज हामी मार्केटको एनालाइसिस सँगै यो हप्ता बढेर जान सक्ने सम्भावना रहेको एउटा स्टक जुन एचएचएल छ त्यसको बारेमा हामी चर्चा गर्छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला हामी चाहिँ मार्केटमा हेर्नुहुन्छ भने जुन मार्केटले चाहिँ पहिलाको हाम्रो चाहिँ सपोर्ट थियो यसलाई चाहिँ ब्रेकआउट गरिसकेपछि अहिले बजार हेर्नुहुन्छ भने 2837को एरियामा छ। अब मार्केट तपाईँको चाहिँ यहाँ चाहिँ यसले एउटा आफ्नो पहिलाको चाहिँ हाम्रो हायर थियो यसलाई चाहिँ ब्रेकडाउन दिइसकेपछि यहाँनिर आएर चाहिँ हाम्रो लो बनाएको छ होइन। अहिलेको लागि तत्कालको लागि हाम्रो चाहिँ पहिलो सपोर्ट जोन भनेको अब 2780 देखि 2759को एरियामा चाहिँ हाम्रो चाहिँ सपोर्ट जोन छ। र अब मार्केट चाहिँ घटेर आउँदाखेरि तपाईँको चाहिँ यो एरियामा चाहिँ बस्छ बस्दैन त्यो कुरा चाहिँ हेर्नु पऱ्यो। यदि यो एरियामा चाहिँ बस्न सक्दैन भने मार्केट चाहिँ फेरि यो एरियासम्म तपाईँको चाहिँ पहिलाको हाम्रो जुन सपोर्ट दिएको एरिया थियो 2692देखि 2672को एरियासम्म आउन सक्छ। त्यो कुरा रह्यो भनेदेखि यदि तपाईँले यतातिर स्टकहरू लिनुभएको थियो भने भोलिको दिनमा तपाईँको कति भन्दा 2824भन्दा मुनि भोल्युम चाहिँ लाग्छ भनेदेखि हामी यतातिर चाहिँ पोर्टफोलियो गरेर चाहिँ फेरि बाई सिग्नल नआउँदासम्म चाहिँ वेट गर्नुको लागि सकिन्छ। जो चाहिँ अलिकति लङ टर्मको लागि सोच्नुभएको छ भने उहाँको लागि त्यति डराइहाल्नु पर्ने अवस्था चाहिँ होइन। बोलिङ्गर ब्यान्डबाट हेर्ने भनेदेखि तपाईँले चाहिँ मिडल ब्यान्डभन्दा तलतिर छ अलिकति बजार होइन। अब चाहिँ यसलाई चाहिँ ब्रेकआउट गरिसकेपछि तपाईँको चाहिँ माथिसम्म जान सक्छ भनेर चाहिँ हामी चाहिँ अनुमान चाहिँ गर्न सक्छौँ, तर जान्छ भन्ने ग्यारेन्टी चाहिँ होइन। र अर्को चाहिँ राम्रो पक्ष के छ भन्दा यसमा भोल्युम चाहिँ मार्केट चाहिँ घट्दै घट्दै अलिकति भोल्युम घटेको छ। र अहिले तपाईँको चाहिँ इरान र अमेरिकाको वार्ता अलिकति चाहिँ विफल भयो भन्ने कुरा पनि छ, त्यसले पनि बजारमा प्रभाव पार्न सक्छ। भोलिको लागि हेरौँ के हुन्छ होइन। यति बेला तपाईँ चाहिँ एग्रेसिभ रूपमा चाहिँ बाई गर्ने भन्दा पनि अब चाहिँ अलिकति डिफेन्सिभ भएर घटेको बेलामा चाहिँ थोरै थोरै किताब चाहिँ हामी चाहिँ बाई गर्नको लागि हेर्न सकिन्छ। तर कस्तो भने जति बेलासम्म चाहिँ मार्केटमा चाहिँ एउटा स्ट्रङ चार्ट बन्दैन त्यति बेलासम्म चाहिँ हामी चाहिँ वेट एन्ड वाच गर्दा बेस्ट हुन्छ। तपाईँ अलिक एग्रेसिभ खालले चाहिँ लाग्ने हो भनेदेखि, नत्र चाहिँ थोरै थोरै किताब चाहिँ आफूसँग डिमान्ड भएको कम्पनीहरू सपोर्टमा छ भनेदेखि मार्केट बढ्यो भने चाहिँ बेच्ने हिसाबले चाहिँ अहिलेको लागि चाहिँ हामी हेर्न चाहिँ सकिन्छ एकदम। यसमा अन्य इन्डिकेटरबाट हेर्नुहुन्छ भने हाम्रो म्याग्दीमा चाहिँ हिस्टोग्राम चाहिँ के निरन्तर रूपमा घट्दै गइरहेको छ। र अब भोलिको दिनमा चाहिँ थोरै मात्र पनि बजार पोजिटिभ हुन्छ भने यसमा चाहिँ एउटा बाई सिग्नल आउँछ। र तपाईँको चाहिँ कुरा के हो भनेदेखि भोल्युमसहित यता चाहिँ बाई सिग्नल आउँछ भनेदेखि जिरोभन्दा माथि नै चाहिँ बाई सिग्नल दियो भने यो चाहिँ स्ट्रङ बाई सिग्नल हुन्छ होइन। त्यो चाहिँ अब के हुन्छ भोलिको लागि चाहिँ मार्केट चाहिँ जसरी पनि बढ्नै पर्ने हुन्छ तपाईँ म्याग्दीमा चाहिँ हाम्रो बाई सिग्नल आउनुको लागि। र आरएसआई अनुसार 53को लेभलमा छ, हाम्रो चाहिँ 50भन्दा माथि रहँदासम्म हामी चाहिँ पोजिटिभ रहन सकिन्छ भने एडीमा चाहिँ एकदम नै देखाएको छ। त्यो कारणले गर्दा मार्केट चाहिँ बढ्न सक्ने कुरा चाहिँ सम्भावना छ। तर अहिले चाहिँ त्यही एउटा नेगेटिभ न्युज भनेको तपाईँको इरान र हाम्रो अमेरिकाको चाहिँ वार्ता थियो जुन निष्कर्षमा चाहिँ पुग्न सकिरहेको छैन, त्यसले मात्र चाहिँ के प्रभाव पार्छ भन्ने कुरा। र अर्को कुरा चाहिँ हाम्रो अब खासै चाहिँ भित्री कुराहरू चाहिँ हाम्रो नेपालभित्रको वातावरण चाहिँ ठिकठाक भए पनि बाहिरी वातावरण चाहिँ हाम्रो नेपाललाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पार्ने भएको कारणले गर्दा चाहिँ केही अब चाहिँ हुनसक्छ। हेरौँ भोलिको लागि। अब हाम्रो तत्काल सेलिङ प्रेसर आउन सक्ने एरिया भनेको चाहिँ 2930देखि 2890 भयो होइन। हामी चाहिँ यो रेसिस्टेन्सको आसपासमा छौँ। अब बजार चाहिँ तपाईँको यसलाई चाहिँ क्लियर गर्नु पऱ्यो र यदि यसलाई क्लियर गरेर चाहिँ यहाँसम्म जान्छ भनेदेखि तपाईँको चाहिँ 3048देखि 3027को एरिया यसलाई चाहिँ ब्रेकआउट गर्ने चरणमा पुग्यो भनेदेखि त्यसपछि मात्र हामी चाहिँ बुल लयमा चाहिँ हामी प्रवेश गर्छौँ। त्यसपछि नेक्स्टमा चाहिँ अर्कै खालको चाहिँ उछाल देख्न सकिन्छ। अहिलेको यो थोरै थोरै कारोबारले भन्दा पनि यतातिर गइसकेपछि चाहिँ बल्ल चाहिँ हाम्रो जुन पहिलाको चाहिँ हाम्रो चाहिँ रेसिस्टेन्स छ यसलाई चाहिँ ब्रेकआउट गर्यो भने मात्र हामी चाहिँ अलिकति पोजिटिभ रहन सक्छौँ। अहिले पनि बजार त पोजिटिभ नै छ, तर जुन पहिलाको चाहिँ हाम्रो चाहिँ हायर बनाएको थियो यसलाई चाहिँ ब्रेकडाउन दिइसकेपछि बजारमा चाहिँ अलिकति शङ्काको दृष्टिले चाहिँ हेर्नुपर्ने हुन्छ है त। अब कतै बढ्न जाँदाखेरि तपाईँको चाहिँ अर्को हायर बनाउनु गएको हो कि भनेर चाहिँ हामी चाहिँ लोवर हाई बनाउनु गएको हो कि भनेर चाहिँ हामी बुझ्न सकिन्छ। त्यो कारणले गर्दा चाहिँ अलिकति शङ्काको दृष्टिले हेर्नु पऱ्यो। तपाईँको चाहिँ मार्केट 2969भन्दा माथि नजाँदासम्म चाहिँ हामी चाहिँ यस्तै यस्तै शङ्काले चाहिँ हेर्नुपर्ने हुन्छ। मार्केटमा हामी मात्र पोजिटिभ भएर भनेर मार्केट पनि तपाईँको चाहिँ के हुनुपर्छ भन्दा पोजिटिभ हुनुपर्छ है त। मार्केटको जानकारी पछि यो हप्ता बढेर जान सक्ने सम्भावना रहेको एउटा स्टक छ, त्यसको बारेमा चर्चा गरौँ। म तपाईँलाई यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, भोलि कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँ यो भिडियो फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्न सक्नुहुन्छ। यदि तपाईँ युट्युबबाट हेर्दै हुनुहुन्छ र मसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने पनि युट्युबमा चाहिँ मेरो फेसबुक आइडी छ, त्यसमा क्लिक गरेर तपाईँ चाहिँ फेसबुकमा आउन पनि सक्नुहुन्छ।
आज एचएचएलमा हेर्नुहुन्छ भने यो हप्ता चाहिँ बढेर जान सक्ने सम्भावना रहेको स्टक जुन चाहिँ हाम्रो चाहिँ पहिलाको जुन स्ट्रङ रेसिस्टेन्स थियो यसलाई चाहिँ ब्रेकआउट गरेर फेरि यसमा चाहिँ रिटेस्ट गर्न आउँदाखेरि यसमा चाहिँ टिक्न सकेन तपाईँको चाहिँ होइन। यो पहिलाको चाहिँ हाम्रो जुन चाहिँ यसलाई हायर लो बनाएको थियो त्यसैको आसपासबाट चाहिँ बजार चाहिँ फेरि चाहिँ फर्किएको छ भनेपछि हायरै हायर लो बनाएको थियो नि, भनेपछि यसको आसपासबाट चाहिँ फर्किएको छ। र बजार चाहिँ हाम्रो यो जुन चाहिँ पहिलाको अब रेसिस्टेन्स छ यसलाई चाहिँ भोल्युमसहित ब्रेकआउट दिएको छ। र अबको लागि हाम्रो टार्गेट भनेको चाहिँ यो हुँदैन, तपाईँको चाहिँ हामीले माथिसम्मको राख्न सकिन्छ। तपाईँको कहाँसम्म भने लगभग लगभग यसमा चाहिँ अब 450सम्म चाहिँ टार्गेट राख्न सकिन्छ। तपाईँको चाहिँ एसएल गर्ने एरिया भनेको तपाईँको चाहिँ 326को भन्दा मुनि लाग्छ भनेदेखि हामी चाहिँ एसएल गर्नु पऱ्यो। होइन म चाहिँ अब अलिकति अर्ली तरिकाले चाहिँ लाग्छु भन्नुहुन्छ भने तपाईँको 360 लाग्छ, हामी चाहिँ एसएल गरेर निस्कने 450सम्मको हाम्रो पहिलो टार्गेट हुन्छ यसमा है त। यसमा अन्य विभिन्न इन्डिकेटरबाट हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको चाहिँ मिडल ब्यान्डले चाहिँ भोल्युम सहित ब्रेकआउट दिएको छ, त्यसले गर्दा तपाईँ चाहिँ 401सम्म पुग्न सक्छ भन्छ ए बोलिङ्गर ब्यान्डले होइन। अहिलेको लागि 389मा छ भनेपछि यहाँसम्म त पुग्ने कुरा त भइ नै भयो, तर चाहिँ हामी चाहिँ यसलाई चाहिँ ब्रेकआउट गर्यो भनेपछि फेरि तपाईँले चाहिँ बोलिङ्गर ब्यान्डमा चाहिँ अर्को बाई सिग्नल आउँछ, किनकि तपाईँले चाहिँ बोलिङ्गर ब्यान्डको चाहिँ अप्पर ब्यान्डलाई ब्रेकआउट गर्यो भने पनि त्यो पनि एउटा चाहिँ किन्न छुटेकाले चाहिँ किन्नको लागि चाहिँ अवसर हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। पिभटबाट हेर्नुहुन्छ भने तपाईँको चाहिँ R1 394मा छ, अब त घट्दै आउँछ भनेदेखि S1 हामीले 324मा रह्यो होइन, तर यहाँसम्म आउनुभन्दा हामी चाहिँ यतातिर नै एक्जिट गरेको चाहिँ राम्रो हुन्छ। अब तपाईँले यसमा अन्य इन्डिकेटरबाट हेर्नुहुन्छ भने चार्ट राम्रो बनिसकेपछि मात्र इन्डिकेटर चाहिँ राम्रो बन्ने हो होइन। अब तपाईँले चाहिँ यहाँनिर हेर्नुहुन्छ भने अब सबै इन्डिकेटर चाहिँ राम्रो छ, एडीमा चाहिँ 1% देखेको छ, अब तपाईँको चाहिँ म्याग्दीमा चाहिँ बाइसिङ आउनु खोजिरहेको छ, अब भोलिको दिनमा चाहिँ थोरै अङ्कल बजार बढ्छ भनेदेखि यसमा बाइसिङ आउँछ, त्यसपछि जिरो लाइनभन्दा माथि नै आएको चाहिँ बाइसिङ एकदम स्ट्रङ हुन्छ। यहाँनिर हेर्नुहुन्छ भने तपाईँको चाहिँ कतिमा भन्दा लगभग 331मा चाहिँ यसमा बाइसिङ आइसकेको थियो, त्यसपछि हामीले यतातिर बेच्न सक्नुहुन्थ्यो लगभग 400को आसपासमा होइन। भनेपछि अहिले पनि यहाँ चाहिँ बाइसिङ आउन सक्छ। र भोलिको दिनमा तपाईँको चाहिँ यो एरियातिर यदि तपाईँको चाहिँ रिटेस्ट गर्न आउँछ भने पनि 371तिर आउँछ भनेदेखि हामी चाहिँ किन्न छुटेकाले पनि यतातिर चाहिँ किन्नको लागि हेर्न सकिन्छ। यसमा चाहिँ 40 नम्बर ब्रोकरबाट चाहिँ उच्च किसिमको चाहिँ बाइङ भएको कारणले गर्दा चाहिँ केही बढ्न सक्ने सम्भावना चाहिँ अधिक छ है त। र अन्य इन्डिकेटरबाट चाहिँ हेर्नुपर्ने कुराहरू केही पनि छैन। र तपाईँ चाहिँ चार्टमा हेर्नुहुन्छ भनेदेखि चार्ट चाहिँ एकदम हाम्रो चाहिँ रेसिस्टेन्समा चाहिँ ब्रेकआउट गरेको छ, आगामी दिनमा चाहिँ बढ्न सक्छ भन्ने चाहिँ यो स्टक तपाईँको लागि लिएर आएँ। र जाँदा जाँदै म के भन्न चाहन्छु भने मैले भनेको आधारमा तपाईँले कुनै पनि स्टक बाई सेल गर्नुभन्दा पनि तपाईँले फर्दर एनालाइसिस गरेर चाहिँ किन्नुभयो भने अथवा बाई गर्न अथवा चाहिँ नगरे त्यो तपाईँको कुरा हो। र मैले भनेको आधारमा तपाईँ कुनै पनि कम्पनी नकिन्नु होला, किनकि सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ। त्यस कारणले गर्दा तपाईँ जति मात्र जोखिम लिन सक्नुहुन्छ होइन, त्यति मात्रै तपाईँ चाहिँ सुरुमा लगानी गर्नुभयो भनेदेखि तपाईँलाई चाहिँ पछि पछि कन्फिडेन्स आउँदै गयो भने आफैले पनि लगानी गर्न सक्नुहुन्छ। तर सिकेर मात्र चाहिँ सेकेन्डरी बजारमा आउनुहोस् भन्दै आजको लागि पनि भिडियोबाट बिदा हुन चाहेँ। तपाईँको पल शुभ रहोस्। नमस्कार।